आजको खेलमा अब जुन फर्स्ट गोल विदिन 4 मिनट्स हामीले कन्सिड, हाम्रो टिम सेट नहुँदै खानु पुग्यो। अनि प्लस आज चाहिँ हाम्रो गोलकिपरको चाहिँ म्याच एक्सपिरियन्समा चाहिँ धेरै कमी देखियो कि हामीले उहाँ प्लेयर चाहिँ हामीले बी डिभिजनबाट एमा लिएर आएका थियौँ। अनि जस्तो अब आजको म्याच खेलाउँदाखेरि चाहिँ ल्याक अफ म्याच एक्सपिरियन्सको कारणले गर्दाखेरि चाहिँ त्यो तिनै गोल चाहिँ खानु अनि हाम्रो फर्स्ट किपर इन्जर्ड भएको कारणले पनि भयो। मेन चाहिँ त्यही रिजन भएको छ।
अरू केही प्रश्न भए कृपया सोधिदिनु होला।
हिमालयन शेर्पाको पर्फर्मेन्स चाहिँ कसरी हेर्नुभयो तपाईँले?
हिमालयन शेर्पाको पर्फर्मेन्स अब फुटबलमा कस्तो अब सुरुमा गोल हानेपछि अब कन्फिडेन्स त्यसै बिल्डअप हुन्छ। त्यो चाहिँ अब यिनीहरूले 4 मिनट गोल जुन हामीलाई हान्यो, त्यसपछि अनि अलिक कन्फिडेन्स दिएर अलिक कन्फिडेन्स साथ खेलेको जस्तो फिल भयो। रेस्ट अफ the part त अब सेकेन्ड हाफमा हामीले टाइममै कमब्याक गरेको थियौँ। फेरि वान सेकेन्ड किपरकै मिस्टेकले गर्दाखेरि, त्यो म्याच एक्सपिरियन्सकै मिस्टेकले गर्दाखेरि फेरि जुन बढ्नु नपर्ने बलमा ऊ डी बक्ससम्म बढेर त्यो फ्लिक गोल खायो। त्यसमा फेरि त्यसपछि अलिकति गाह्रो भयो।
किपरलाई लिएर किन रिस्क लिनुभयो त?
हजुर?
किपर तपाईँको यही किपर हो फर्स्ट चोइस चाहिँ?
होइन, हाम्रो फर्स्ट किपर चाहिँ इन्जर्ड छ। पूर्ण चेन्जन हाम्रो फर्स्ट किपर हो। उहाँ चाहिँ इन्जर्ड भएको कारणले हामीले सेकेन्ड किपरलाई अप्सन।
अप्सन नभएर।